हेलो एभ्रिवान, आज चाहिँ मेरो स्टुडियोको लाइटिङ ब्रेकडाउन गर्न जाँदैछु। अनि तपाईँहरूले पनि यतिको क्वालिटी निकाल्नलाई कतिवटा लाइट युज गर्नुपर्छ, के कति खर्च हुन्छ त्यो चाहिँ मैले अन्तिममा भन्दैछु। भिडियो मन पऱ्यो भने अन्तिमसम्म हेर्नु र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। मैले चाहिँ अहिले तत्काल 5वटा लाइट युज गरिरहेको छु यहाँ। फर्स्ट अफ अल भयो हाम्रो मेन लाइट। हाम्रो मेन लाइटमा छ गोडक्सको ML100R, अनि यसमा छ 90 cm को सफ्ट बक्स छ। अनि मैले ग्रिड पनि राखेको छु। ग्रिड किन राखेको छु भने मैले तपाईँहरूलाई लास्टमा भन्छु। अनि मेरो यता साइडमा छ एउटा 40 वाटको लाइट छ, यो जिउको हो। मैले पहिला पनि एउटा सर्ट भिडियो बनाएको थिएँ। यो लाइट चाहिँ मैले वार्ममा लगाएको छु। यसले चाहिँ हल्का यहाँ यो मलाई यो ब्याकग्राउन्डबाट सेपरेट गर्ने काम गरिरहेको छ। मैले त्यस्तो धेरै चौको पनि बनाएको छैन, थोरै हल्का फिलमा मात्रै लिइरहेको छु। मेरो यो स्याडोहरू पनि फिल गरोस् अनि मलाई चाहिँ ब्याकग्राउन्डबाट हल्का पपअप पनि गरोस् भनेर। अनि अर्को लाइट छ यता, तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ, विन्डोमा प्याटर्नहरू बनिरहेको छ। यो चाहिँ बाहिरबाट घाम आएर बनेको प्याटर्न होइन कि मैले भित्रको लाइट युज गरेर मैले यो प्याटर्न बनाएको हो। यो लाइट हो ZSYB को 25 वाटको प्रोजेक्टर लाइट छ। विभिन्न एट्याचमेन्टहरू पाउँछ अनि यो एट्याचमेन्ट युज गरेर पछाडि यस्तो प्याटर्नहरू बनाउन सकिन्छ। तपाईँहरूले यो लाइटको बारेमा जान्न मन छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले आफूले जानेको तपाईँहरूलाई यो लाइटको बारेमा बुझाइदिनेछु र यो कसरी युज गर्ने हो, के हो यो भनेर अझै फर्दर जान्नु मन छ भने मैले तपाईँहरूको लागि अर्को भिडियो पनि ल्याउनेछु यो लाइटको रिभ्यू बनाएर। अनि अर्को छ मेरो एउटा यो प्लान्टको पछाडि तपाईँहरूले निलो लाइट देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ छ एउटा सानो 7 वाटको लाइट छ, RGB light हो। अनि त्यसले चाहिँ त्यो प्लान्टको पछाडि मैले राखिदिएको छु। त्यसले गर्दा पनि अलि सिनलाई कन्ट्रास्टी बनाउँछ, सिनेमेटिक बनाउँछ। अनि अर्को लाइट छ मेरो यो ढोकाभन्दा पछाडिपट्टि छ, जुन तपाईँहरूले त्यहाँ हल्का उज्यालो देख्न सक्नुहुन्छ। त्यो चाहिँ बाहिरबाट लाइट आएको जस्तो देख्छ भिडियोमा हेर्दाखेरि। त्यो एक्ज्याक्टली बाहिरबाट आएको नभएर त्यहाँ चाहिँ मैले एउटा लाइट बालेको छु। 5वटा लाइट युज गरेर मैले यस्तो सेटअप बनाएको छु। सिम्पल छ, धेरै महँगो पनि छैन। धेरै महँगो लाइट भनेको मेरो मेन लाइट हो। तपाईँहरूले पनि यस्तो सेटअप गर्न चाहनुहुन्छ, यस्तो लाइटहरू कुन किन्ने होला भनेर कन्फ्युज हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। जहिले पनि आफ्नो मेन लाइटलाई चाहिँ अलिक इन्भेस्ट गर्नु होला, मेन लाइट राम्रो गराउनु होला। अनि ब्याक लाइटहरूको लागि, फिल लाइटहरूको लागि चाहिँ तपाईँहरूले अलिक सस्तो सस्तो लाइटहरू पनि लिन सक्नुहुन्छ। अहिले मार्केटमा चाइनिज लाइटहरू धेरै आएको छ, सस्तो लाइट छ। तपाईँहरूले त्यो लाइटहरू युज गरेर एकदम सिनेमेटिक भिडियोहरू निकाल्न सक्नुहुन्छ। मैले अलरेडी दुईवटा सस्तो लाइटको रिभ्यू भिडियो बनाइसकेको छु, तपाईँहरूले त्यो चेक गर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ म तल राखिदिनेछु। अनि यो मेन लाइटमा चाहिँ ग्रिड किन राखेँ भन्दाखेरि यो ग्रिड राखेपछि लाइटलाई चाहिँ हाम्रो मेन लाइटलाई चाहिँ स्प्लिट गर्न दिँदैन के, डाइरेक्ट कन्सन्ट्रेट हुन्छ। अनि हाम्रो ब्याकग्राउन्डको लाइटहरू छ, अरू कलर युज गरेको छ नि, यो मेन लाइटले गर्दाखेरि यो ग्रिड भएन भने सबै यो कोठालाई एकदम उज्यालो बनाइदिन्छ के। अनि यो ग्रिड राख्दा चाहिँ हाम्रो बाहिरको काटिदिन्छ र सब्जेक्टलाई मात्रै लाइट पर्छ। अनि हाम्रो पछाडि ब्याकग्राउन्डमा लाइटहरू छ नि, त्यसले गर्दाखेरि यो मेन लाइट अनि ब्याकग्राउन्डको लाइटले गर्दा सब्जेक्ट चाहिँ पपअप हुन्छ। इनकेस तपाईँहरूको भिडियोमा चाहिँ त्यस्तै पुरै कोठा नै उज्यालो गर्नुपर्ने छ भने तपाईँहरूले यो ग्रिड निकालेर डाइरेक्ट युज गर्न पनि सक्नुहुन्छ। म चाहिँ त्यस्तो लाइटिङको एक्सपर्ट मान्छे पनि होइन, आफूले गरिरहेको छु, सिकिरहेको छु, अझै पनि म धेरै कुरा सिक्नुपर्ने छ। अनि प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो मेरो मेन लाइटलाई यो सफ्ट बक्स, लाइट स्ट्यान्ड सबै गरेर अलमोस्ट 40,000 परेको छ। यो ब्याक लाइट हाम्रो जुन यहाँबाट दिइरहेको छ, यो ब्याक लाइटलाई चाहिँ 15,000 जति पर्यो। हाम्रो जुन पछाडि प्याटर्न बनाएको छ त्यो लाइट चाहिँ यताबाट मैले युज गरिरहेको छु। मैले यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि हल्का पिर्लिको बोलेको। यो लाइटलाई चाहिँ मेरो 10,000 परेको छ नेपाली। पछाडि छ अर्को सानो लाइट जुन तपाईँले यहाँ एउटा अनि पछाडि अर्को निलो पनि देख्न सक्नुहुन्छ, दुईवटा लाइट छ। यो लाइटलाई चाहिँ 2500 पर्यो नेपाली, अनि अर्कोलाई चाहिँ 1000 रुपियाँ। अनि मेरो यो पाँचवटै लाइटहरूको कम्बाइन गर्दाखेरि लाइट स्ट्यान्डहरू अनि सबै सामानहरूको टोटल गर्दाखेरि अलमोस्ट त्यही 65,000 जति भेटेको छ। अनि यसलाई चाहिँ कसरी युज गर्ने हो, कता कताबाट राखेर युज गर्ने हो, त्यो चाहिँ आफ्नो कुरा हो। म चाहिँ त्यस्तो लाइटिङमा एक्सपर्ट छैन, सिक्दैछु, त्यसैले गर्दै जाने सिक्दै जाने भन्ने कुरा चाहिँ मेरो छ। भिडियो मन पऱ्यो भने please like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला। Thank you.